नमस्कार मित्रहरू, भगवान बुद्धलाई प्रश्न सोधियो कि मानिसले गल्ती किन गर्छ? मानिसले एउटै गल्ती बार बार किन गर्छ? उसले आफूले गरेको गल्तीबाट किन पाठ सिक्दैन? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यो विषयमा विचार विमर्श गर्न गइरहेका छौँ। भगवान बुद्धलाई कोटी कोटी प्रणाम गर्दै भगवान बुद्धको यो देशनालाई एकअर्का बीच सेयर गरिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त मित्रहरू, अब आजको विषयवस्तुमा अघि बढौँ। भगवान बुद्धलाई कसैले प्रश्न सोध्छ कि भगवान, मानिसले गल्ती किन गर्छ? र सबैभन्दा अचम्मको कुरो चाहिँ अधिकांश मान्छेले एउटै गल्ती बार बार दोहोऱ्याइरहेको हुन्छ, एक बार होइन बार बार, जिन्दगीभर दोहोऱ्याइरहेको हुन्छ र उसले आफूले गरेको गल्तीबाट पाठ सिक्दैन। किन भगवान भनेर प्रश्न सोध्यो। हुन पनि हो मित्रहरू, हामीहरू आसपासमा हेऱ्यौँ भने मान्छेले एउटै गल्ती कति दोहोऱ्याइरहेको हुन्छ। हामी आफ्नै जीवनमा पनि हेरौँ, अब भोलिदेखि चाहिँ सबेरै उठ्छु, यसो चाहिँ गर्छु भन्यो, 2-4 दिन गऱ्यो, फेरि त्यसपछि छोडिहाल्यो। अनि डाक्टरले फल्ना फल्ना चिज नखानु है भनेको छ, फेरि त्यही चिज खान मन लाग्छ। 2-4 दिन बार यस्तो गर्यो, फेरि अब अस्ति मैले यसरी अलिकति झडङ्ग रिसाउँदाखेरि, मैले अलिकति बोल्न नजान्दाखेरि साथीहरू रिसाएका थिए, सम्बन्धहरू बिग्रेका थिए, घरकै मान्छे पनि रिसाएको थिए, अब चाहिँ यस्तो बोल्दिनँ भन्यो, फेरि 2-4 दिन पछाडि त्यही फेरि गल्ती दोहोरिन्छ। यसरी हामीले आफ्नो जीवनमा हेऱ्यौँ भने एउटै गल्ती बार बार दोहोरिरहेको हुन्छ, लाग्छ त्यसबाट हामीले कुनै पाठै सिकिरहेका छैनौँ। आजको दिनमा यो अधिकांश मनुष्यको नियति बनेको छ। आखिर जीवनमा घट्ने सानो या ठुलो जस्तोसुकै गल्तीहरू होस्, हामीले गर्ने सानो या ठुलो जस्तोसुकै गल्ती होस्, मिस्टेक होस् या ब्लान्डर, जेसुकै होस्, तर त्यसले हामीलाई निरन्तर पछाडि नै धकेलिरहेको छ। यहाँनिर हामीले बुझ्न जरुरी छ। बुद्धको साथमा जो भिक्षुहरू थिए, ती भिक्षुहरू सारा कुराहरू छोडेर ज्ञान प्राप्तिको लागि आएका थिए। पुरै जोस चलाएर, पुरै लगनका साथ, पुरै समर्पणका साथ काम गर्छु भनेर आएको, साधना गर्छु भनेर आएको भिक्षु केही समय साधना गर्यो, फेरि त्यही कुराहरू दोहोरिँदै आउँछ। त्यस कारणले बुद्धलाई यो प्रश्न सोधिएको थियो। भगवानले उत्तर दिनुभएको छ कि मान्छेले गल्ती किन गर्छ। पहिलो कुरा, मान्छेले अज्ञानतावश गल्ती गर्छ। अज्ञानतावश, ज्ञान नभएर, के गर्दा के हुन्छ भन्ने कुरा थाहा नपाएर अज्ञानतावश गल्ती गर्छ। यसरी अज्ञानतावश गल्ती गर्नेको सङ्ख्या थोरै हुन्छ। बुद्ध बताउनुहुन्छ, मान्छेले गल्ती गर्नुको प्रमुख कारण र एउटै गल्तीलाई बार बार दोहोऱ्याउनुको मुख्य कारण भनेको बेहोसी, यस अनकन्सियसनेस, बेहोसीपनको कारण मान्छेले एउटै गल्ती गरेको गरे गर्छ, त्यसबाट पाठ पनि सिक्दैन। एक मार्मिक प्रसङ्ग छ। बिहानीको समय थियो, भगवान बुद्धको उपस्थितिको पर्खाइमा थिए भिक्षुहरू। करिब करिब 200-300 भिक्षुहरू बुद्धको प्रतीक्षामा थिए। बुद्ध आउनुभयो, भिक्षुहरूभन्दा अलि माथि बनाइएको उहाँको आसनमा उहाँ विराजमान हुनुभयो। सबै भिक्षुहरूलाई नजरले हेर्नुभयो, मुस्कुराउनु भयो र आफ्नो कुराहरू बोल्न सुरु गर्नुभयो। जसै बुद्धले बोल्न थाल्नुभयो, बुद्धको नजिकै बसेको एकजना भिक्षुको बुढी औँलाहरू हल्लिरहेको थियो। दुईटै खुट्टाको बुढी औँला हल्लिरहेको थियो। बुद्धको नजर ती बुढी औँलामा पर्यो। बुद्धले बोल्दा बोल्दै रोकिएर भिक्षुलाई भन्नुभयो, भिक्षु, तिम्रो गोडाको बुढी औँला हल्लिरहेको छ, किन हल्लिएको? बुद्धले त्यसो भनेपछि उसले आफ्नो बुढी औँलालाई हेर्छ अनि त्यो औँला हल्लिन बन्द हुन्छ। फेरि भिक्षुले केही बोल्दैन। फेरि बुद्धले सोध्नुहुन्छ, अघि हल्लिरहेको थियो, अहिले हल्लिन बन्द भयो, मलाई भन भिक्षु, तिम्रो बुढी औँलाहरू किन हल्लिरहेको थियो? बुद्धले बार बार सोधेपछि भिक्षुलाई बोल्न कर लाग्यो। उसले भन्यो, भगवान, मलाई मेरो गोडाको औँला हल्लिएको थाहै छैन। अब हजुर कता यो गोडाको औँलातिर ध्यान दिनुहुन्छ? हजुर आफ्नो कुरा अगाडि बढाउनुहोस्, मलाई केही पनि थाहा छैन, यो गोडा हल्लिएको थाहै पाइनँ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, तिमी होसमा छौ या बेहोसमा छौ? तिमीले कस्तो कुरा गर्छौ भिक्षु? तिम्रै गोडाको औँलाहरू आज औँला हल्लिएको तिमीलाई थाहा छैन, तिम्रो मन पनि यसै गरी हल्लिरहेको होला, थाहा छैन, जीवनको लक्ष्यहरू पनि यसरी नै हल्लिरहेको होला, डगमगेर तिमीलाई थाहा छैन। आखिर तिमी होसमा छौ कि बेहोसमा छौ? बुद्धले प्रश्न गर्नुभयो। सबै भिक्षुहरूमा गहिरो मौनता छायो र त्यहाँ बुद्धले होसको यात्रा, होसको सूत्रको विषयमा प्रवचन दिनुभयो। त मित्रहरू, हामीलाई पनि हामी खाइरहेका हुन्छौँ, भात खाइरहेका हुन्छौँ, कति खाइयो, तरकारी कस्तो थियो, अचार कस्तो थियो, कतिलाई पत्तै हुँदैन। बेहोसीमै कपडाहरू लगाइरहेका हुन्छौँ, बेहोसीमै बोलिरहेका हुन्छौँ। ला यो त नबोल्नु पर्थ्यो भनेपछि बोलिसकेपछि, ओहो मैले यो त धेरै खाएँ, यो त नखानु पर्थ्यो भन्यो खाइसकेपछि, हरेक चिजहरू बेहोसीमा चलिरहेको छ। बेहोसीमा हिँड्दा पनि मान्छे बेहोसीमा हिँडिरहेको छ, बोल्दाखेरि बेहोसीमा बोलिदिरहेको छ, कपडाहरू लाउँदा बेहोसीमा लगाइरहेको छ, खानाहरू खाँदा बेहोसीमा छ, पुरै जीवन बेहोसीमा चलिरहेको छ। भनेको थाहा नपाई थाहा नपाई मिसिन जस्तो चलिरहेको छ। बुद्ध यहाँ भन्नुहुन्छ, यसरी बेहोसमा चलेको जीवनबाट हुने भनेको गल्ती नै हो र यो गल्ती बार बार दोहोरिन्छ, किनकि बेहोस भएपछि त एउटै गल्ती दोहोरिने भयो। त्यस कारणले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मानिसले एउटै गल्ती बार बार गर्नु र त्यसबाट पाठ नसिक्नुको प्रमुख कारण भनेको ऊ बेहोसीमा हुन्छ। बेहोसीमा भएको मान्छेले मैले के गरिरहेको छु, मबाट के गल्ती भयो, उसले पत्तै पाउँदैन अनि एउटै गल्ती बार बार दोहोरिरहन्छ। अब बुद्धले यहाँ गल्तीबाट मुक्त कसरी हुने, गल्ती कसरी नगर्ने, गल्तीबाट मुक्त कसरी हुने, त्यसको पनि सूत्र दिनुहुन्छ। बुद्धले बताउनुहुन्छ, होसमा आउनु पर्यो, तिमीले खाएको थाहा पाउनु पर्यो, बोलेको थाहा पाउनु पर्यो, हिँडेको थाहा पाउनु पर्यो। सब शरीरबाट हुने जो जो क्रियाहरू छ त्यो क्रियाहरूप्रति तिमी सजग हुनु पर्यो। हामीले देखेका छौँ मान्छेहरू चौरमा बस्छन्, चौरमा बसेर यत्तिकै यत्तिकै झारू खलेर नाङ्गै बनिसकेका हुन्छन्। कोही टाई टोकिरहेका हुन्छन्, कोही औँला टोकिरहेका हुन्छन्, कोही आँखा झिमझिम पाइरहेका हुन्छन्, कोही के गरिरहेका हुन्छन्, कोही के गरिरहेका हुन्छन्, कोही मुख चलाइरहेका हुन्छन्। अनेक किसिमको यो सब बेहोसीमा भइरहेको हुन्छ। त्यस कारणले बुद्धले भन्नुभयो कि तिम्रो शरीरबाट हुने क्रियाप्रति तिमी सजग बन। मैले बोल्दै गर्दा हात चलिरहेको छ, यो थाहा पाऊ, थाहा पाउँदै थाहा पाउँदै चलाउने, थाहा पाउँदै थाहा पाउँदै बोल्ने, थाहा पाउँदै थाहा पाउँदै खाने, थाहा पाउँदै थाहा पाउँदै बस्ने, थाहा पाउँदै थाहा पाउँदै उठ्ने। हाम्रो नेपाली भाषामा एउटा बहुत सुन्दर शब्द छ, होस। सबै शब्दहरूमा त्यो होस लागेको हुन्छ। बस्नु होस, अथवा बस्दाखेरि होस गर भने, बोल्नु होस, बोल्दा होस गर, आउनु होस, आउँदा होस गर, हिँड्नु होस। यो होस सबैतिर लागिरहेको हुन्छ। तर शब्दमा लागेको छ होस, तर हाम्रो जीवनमा होसै छैन। होसमा आउनु पर्यो, शरीरबाट भइरहने क्रियाहरूप्रति सजगता अपनाउनु पर्यो। अब जुन दिन हामी हाम्रो शरीरबाट भइरहने क्रियाहरूप्रति सजग हुन्छौँ, शरीरको अङ्गहरूद्वारा हुने क्रियाहरूप्रति हाम्रो सजगता बढ्छ, अब गल्ती दोहोरिने त के, गल्ती गर्ने सम्भावनै रहँदैन। गल्ती नै नभएपछि दोहोरिने सम्भावना त भएन। त्यसभए अब होसमा कसरी आउने त? थाहा पाउनु पर्यो, शरीरबाट हुने सबै क्रियाहरू थाहा पाउनु पर्यो। त त्यो यति सजिलो छैन। बुद्धले भन्नुहुन्छ तिमी ध्यानमा आऊ, तिमी सत्सङ्गमा आऊ। अब ध्यान गरेर बस। बुद्धले विपश्यना ध्यान दिनुभएको छ। साइलेन्ट सिटिङ गर्ने, मजाले बस्ने, शिरदेखि पाउसम्म शरीरलाई ख्याल गर्ने, गोडाको अवस्था थाहा पाउने, हातको, शरीरको सम्पूर्ण पञ्च इन्द्रियहरूको बारेमा थाहा पाउने, श्वासको बारेमा थाहा पाउने, मनमा चलिरहेको विचारको बारेमा थाहा पाउने, हृदयमा आइरहेको भावनाहरूको बारेमा थाहा पाउने, आँखा बन्द छ, बन्द आँखाले जे देखिरहेको छ त्यो प्रति पनि सजगता अपनाउने। यसरी बिस्तारै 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 अभ्यास गर्न थालेपछि हाम्रो जीवनमा सजगता बढ्न थाल्छ। अघि भर्खरैसम्म बेहोसीको अन्धकार थियो भने अब ध्यानले होसको प्रकाश जलाइदिन्छ। ध्यानमा बस्ने, गुरुजनहरूको सत्सङ्ग सुन्ने, ब्रिथिङ अवेरनेस, आनापान सतीहरू गर्ने, त यसरी गर्दै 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 गइसकेपछि अब भगवान बुद्ध जस्तै हामी पनि पूर्ण सजगताले भरिन्छौँ। अब हामीलाई खाना खाँदै गरेको पनि थाहा हुन्छ, बोल्दै गरेको पनि थाहा हुन्छ, हिँड्दै गरेको पनि थाहा हुन्छ, बस्दै गरेको पनि थाहा हुन्छ, स्नान गर्दै गरेको पनि थाहा हुन्छ। जे जे कुराहरू हामीबाट भइरहेको छ त्यो सबै कुराहरू थाहा भएपछि गल्ती हुने चान्सै रहँदैन। हाम्रो शरीरबाट हुने सबै क्रियाहरू हामीलाई थाहा भएपछि हामीबाट गल्ती हुने त चान्सै रहँदैन। त्यस कारणले मान्छेले गल्ती के कारणले गर्नेछ? प्रमुख कारण अज्ञानता, र त्यो सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ अज्ञानताभन्दा पनि बेहोसीपन हो। अनि मान्छे बेहोसमा कसरी जान्छ भन्दा उसले आफूले गरेको जो क्रियाकलापहरू छ त्यसबारेमा उसलाई केही थाहा हुन्न, ऊ मूर्छामा हुन्छ। ध्यानको, सत्सङ्गको उपस्थिति नभएपछि जीवनमा बेहोसीको अन्धकार छाउँछ। त्यस कारणले उसले गल्ती गर्छ, बार बार गल्तीहरू दोहोरिरहन्छ, ऊ बार बार बेहोसीमा जान्छ। अब होसमा आउनुको लागि ध्यानमा जोडिने, सत्सङ्गमा जोडिने, गुरुजनहरूको साथमा जोडिने, यति गरेपछि बिस्तारै बिस्तारै हाम्रो जीवनमा पनि सजगताको होसको प्रकाश जल्न थाल्छ। अनि हामी एउटा यस्तो स्थितिमा पुग्छौँ कि हाम्रो शरीरबाट, हाम्रो जीवनबाट कुनै गल्ती नै हुँदैन, एररलेस अवस्थामा हामी पुग्छौँ। त त्यो अवस्था भनेको पूर्ण सजगताको अवस्था हो, त्यो अवस्था भनेको ध्यानस्थ भएको अवस्था हो। त्यस कारणले यहाँहरू सबलाई ध्यानमा जोडिन, गुरुजनहरूसँग जोडिन, सत्सङ्गमा जोडिन आमन्त्रण अनुरोध गर्दै आजको दिव्य विचारलाई यहीँ विसर्जन गर्छु। Thank you very much. भवतु सब मङ्गल।